दर्शकबिन, युएई विरुद्ध 6 विकेटले पराजित भएसँगै नेपाल 2025 को एसिया कपको यात्राबाट विराम लिएको छ। नेपाली क्रिकेट टिमका लागि यो दुखद कुरा हो। नेपाली क्रिकेट टिमले एसिसी प्रिमियर कपमा आफूले खेलेको चारवटा म्याचमा चारवटा जित निकाल्दै आफ्नो समूहको शीर्ष स्थानमा थियो, तर आज सेमी फाइनलमा युएईसँग नेपाल हार बिहोरेको छ। यो नेपाली क्रिकेट टिमका लागि एकदमै दुखद खबर भन्नुपर्छ। नेपाली क्रिकेट टिम 6 विकेटले पराजित भएको छ। जुन सेमिफाइनल खेलमा नेपालले जित्नै पर्ने थियो, नेपाली क्रिकेट टिममा जिताउन सक्ने क्षमता भएका खेलाडीहरू आजको म्याचमा चलेनन्। यो विषयमा कुराकानी गर्नेछु। साथसाथै नेपाली क्रिकेट टिमको हारको कारण के थियो, सेमिफाइनल जस्तो यति ठूलो म्याचमा नेपाली क्रिकेट टिमका खेलाडीहरू नचल्नु हाम्रा लागि एकदमै दुखद कुरा पनि हो। नेपाली क्रिकेट टिमका विशेष गरी ब्याट्सम्यानहरू नचल्नु नेपाली क्रिकेट टिमका लागि एकदमै आजको दिन कालो दिन हो। दर्शकबिन, नेपाली क्रिकेट टिमका ओपनर कुशल भुर्तेल र आसिफ शेखले जुन स्तरको क्रिकेटलाई विगतका म्याचमा जसरी ओपनिङ गर्दै थिए, त्यो स्तरको ओपनिङ आजको म्याचमा हामीले देख्न सकेनौँ। हामीले नेपाली क्रिकेट टिमले जुन सेमिफाइनल जित्ने अठोटका साथ फिल्डमा गएको थियो, तर नेपाली क्रिकेट टिमले फिल्डमा गइसकेपछि त्यो स्तरको क्रिकेट देखाइन। ब्याक टु ब्याक नेपालका विकेटहरू खस्दै गए। नेपाल एकदमै दबावको अवस्थामा आयो। नेपाललाई त्यो दबाव मुक्त गर्नका लागि सन्दीप जोराले आफ्नो उत्कृष्ट ब्याटिङ गरे, उनले अर्धशतक बनाए। केही हदसम्म गुलसन झाले पनि त्यो पारीलाई एउटा राम्रो स्कोरसम्म पुगाउने प्रयास गरे, तर गुलसन झाले पनि 16-17 रन मात्रै बनाउन सके। गुलसन झा र सन्दीप जोरा बाहेक अन्य नेपाली क्रिकेट टिमका ब्याट्सम्यानहरूले त्यो रन स्कोरलाई राम्रो रन स्कोरसम्म पुगाउन सकेनन्। हामीले कुशल भुर्तेल, कुशल मल्ल, आसिफ शेख लगायत कैयौं ब्याट्सम्यानहरू छन्। अहिले भर्खरै एकदमै राम्रो फर्ममा रहेका दिपेन्द्र सिंह एरीको ब्याटबाट पनि आजको खेलमा हामीले राम्रो प्रदर्शन खोजेका थियौँ, तर त्यो खेल दिपेन्द्र सिंह एरीले पनि देखाउन सकेनन्। दर्शकबिन, यसै विषयमा आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, युनाइटेड अरब इमिरेट्स युएई विरुद्ध 6 विकेटले पराजित भएसँगै साबिक विजेता समेत रहेको नेपाल एसिसी प्रिमियर कपको सेमी फाइनलबाटै बाहिरिएको छ। यो नेपाली क्रिकेट फ्यानका लागि एकदमै दुखद खबर पनि हो। शुक्रबार ओमानको अल अमरेत क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपालले प्रस्तुत गरेको 120 रनको लक्ष्य 17.2 ओभरमा 4 विकेट गुमाएर युएई प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। युएई को जितमा अली शान शरीफुले अभिजित 55 रन बनाए, विष्णु सुकुमारानले 28, सैयद हैदरले 14, कप्तान मोहम्मद वासिमले 11 र आसिफ खानले 10 रन जोडे। नेपालका गुलसन झाले 2 विकेट लिए, सोमपाल कामी र ललित नारायण राजवंशीले 1-1 विकेट लिए। त्यसअघि सन्दीप जोरा बाहेक अन्य ब्याटर चल्न नसक्दा टस हारेर ब्याटिङमा आएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 119 रन मात्र बनाएको थियो। दर्शकबिन, सन्दीपले 39 बलमा 4 चौका र 2 छक्का सहित 50 रन बनाएका थिए। 2020 अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीपको यो तेस्रो अर्धशतक हो। गुलसन झाले 20 र करण केसीले 17 रन बनाए। यसबाहेक नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन समेत जोड्न सकेनन्। यो नेपाली क्रिकेट टिमका लागि दुखद कुरा हो। नेपाल आसिफ शेखलाई 8 रनमा गुमाउँदा कुशल भुर्तेल गोल्डेन डक भएका थिए। कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरी समान 5 रनमा आउट हुँदा कुशल मल्ल पनि 3 रन मात्र बनाउन सके। सोमपाल कामी 2 रनमा आउट भए। नेपाललाई सस्तोमा रोक्न युएका बसिल अहमद अल नासिर र जुनैद सिद्दिकीले समान 2-2 विकेट लिए। मोहम्मद फारूक, आयान अफजल खान र ओमिद सफी रहमानले 1-1 विकेट हात पारे। युएईले अब उपाधिका लागि ओमान र हङकङ बीचको विजेतासँग खेल्नेछ। दर्शकबिन, आजको हारमा नेपाली क्रिकेट टिमका ब्याट्सम्यानहरू को कस्तो अवस्थामा थिए, कसले कस्तो गेम खेले, हामी कुशल भुर्तेलको कुरा गर्छौँ। कुशल भुर्तेलले एक बल खेले आजको म्याचमा, उनी 0 रनमा आउट भए। उनीबाट पनि नेपाली क्रिकेट टिमले जुन आक्रमणको अपेक्षा गरेको थियो, नेपाली क्रिकेट टिमलाई जसरी उनले सुरुवाती अवस्थादेखि अर्को टिमलाई दबावमा राख्न सक्थे, त्यो कुशल भुर्तेलबाट आजको पारीमा हामीले अपेक्षा गरे अनुरूपको खेल उहाँले दिनु भएन। आजको नेपालको हारको पहिलो कारण भनेका कुशल भुर्तेल हुन्, किनभने कुशल भुर्तेलले एक बल खेलेर 0 रनमा आउट हुनु भनेको नेपाली क्रिकेट फ्यानका लागि, नेपाली क्रिकेट टिमका लागि यो दुखद कुरा हो। नेपाली क्रिकेट टिमले यो किसिमको अपेक्षा कुशल भुर्तेलबाट कहिले पनि गर्न सक्दैन। त्यस्तै दोस्रो नम्बरमा आसिफ शेखलाई हामीले लिन सक्छौँ, किनभने आसिफ शेखले पनि सुरुवाती ओपनिङ ब्याटिङ गर्छन्, ओपनिङ ब्याटिङबाटै एकदमै राम्रो खेल देखाउन सक्छन्। तर आजको खेलमा आसिफ शेखले 11 बलमा 8 रन मात्रै बनाउन सके, एक छक्का मात्रै हानेका थिए, तर त्यो बाहेक उनले कुनै पनि रन जोड्न सकेनन्, एक छक्का हानेर 8 रन बनाउन सके। त्यस्तै नेपालका कप्तान भनेका त्यो टिमका मेरुदण्ड हुन्, जसको कप्तानीमा गेम खेल्छन्। कप्तानले नै राम्रो प्रदर्शन देखाएनन् भने त्यो टिमबाट खेल्ने जुनसुकै खेलाडीले पनि राम्रो प्रदर्शन गर्न सक्दैनन्। कप्तानले राम्रो प्रदर्शन गर्यो भने त्यो टिमका अन्य सदस्यहरूलाई पनि कप्तानबाट प्रेरणा मिल्छ। तर आजको खेलमा रोहित कुमार पौडेलले 18 बल खेले, झन्डा झन्डै 3 ओभर खेले, 3 ओभरमा 5 रन मात्रै बनाए। रोहित कुमार पौडेलको कप्तानीबाट हामी कदापि सन्तुष्ट छैनौँ। त्यस्तै कुशल मल्ल, जुन T20 खेलमा सबैभन्दा चाँडो शतक बनाउने नेपालको प्लेयर मात्रै होइनन्, विश्व क्रिकेटमा एकदमै राम्रो छवि भएका कुशल मल्लबाट पनि आजको पारीमा हामीले त्यो स्तरको गेम देखेनौँ। कुशल मल्लले 5 बल खेलेर 3 रन मात्रै बनाउन सके। यो नेपाली क्रिकेट टिमका लागि दुःखद हो र कुशल मल्लका कारणले पनि आजको म्याच हामी हार्यौं। त्यस्तै दिपेन्द्र सिंह एरी, जसलाई हामी नेपाली क्रिकेट टिमका राजा भन्छौँ, दिपेन्द्र सिंह एरीले पनि 8 बल खेले तर 5 रन मात्रै बनाउन सके। नेपालका कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी लगायतका ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन नगर्नु नै नेपाली क्रिकेट टिमले सेमिफाइनल हार्नु हो। दर्शकवृन्द, उहाँहरूका कारणले नेपाली क्रिकेटले आज यति ठूलो टुर्नामेन्टको सेमिफाइनल म्याच हारेको छ। यो नेपाली क्रिकेट टिम, नेपाली क्रिकेट फ्यानका लागि एकदमै दुखद कुरा हो। कुनै पनि ब्याट्सम्यानले एउटा मात्रै साझेदारी 40-50 को रनको मात्रै पनि गर्ने हो भने त्यो एकदमै राम्रो स्तरमा क्रिकेट खेल्न सकिन्छ। दर्शकवृन्द, त्यसका लागि नेपाली क्रिकेट टिमका जति पनि खेलाडीहरू छन्, विशेष गरी नेपाली क्रिकेटका ब्याट्सम्यानहरू कुशल भुर्तेल, कुशल मल्ल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेलले यो विषयमा ध्यान दिनु जरुरी छ। कुशल मल्ल एकदमै आक्रामक ब्याट्सम्यान हुन्। सुरुको 5-6 ओभरमा T20 म्याचमा 40-50 रन हान्न सक्यो भने पनि पछिको 15 ओभरमा हामी 150 हान्न सक्छौँ। त्यो ल्याकतको खेलाडी हामीसँग छन्। नेपाली क्रिकेटमा त्यो विस्फोटक खालको ब्याटिङ गर्न सक्ने खालका ब्याट्सम्यानहरू छन्, किनभने पछि आउने खेलाडी भनेका दिपेन्द्र सिंह एरी हुन्, गुलसन झा हुन्, करण केसी हुन्। करण केसीले पनि आज जसरी छक्का हाने, हामी करण केसीबाट पनि धेरै अपेक्षा गर्न सक्छौँ। दर्शकबिन, हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।